यसो स्विट खानु मन लाग्छ नि त हैन, अनि मार्केटको त के खानु हो भन्ने जस्तो लाग्छ है। अनि घरमा बनाउनु चाहिँ एकदम हेल्दी पनि सबैलाई क्या, अब बुढाबुढी सबैलाई खानु मन लाग्छ नि घरमा भएपछि हैन, बुढाबुढीलाई पनि खानु मन लागिहाल्छ, मार्केटको खानु हुँदैन हैन। घिउ चाहिँ अलिकति चाहिन्छ यसमा अलि धेरै हैन, अनि घिउ पनि घरमै बनाएको घिउ हुन्छ नि त हैन मार्केटको भन्दा, त्यही भएर आज बनाऊ है त। यसमा राखेँ मैले मजाले ठुलो चम्चाको एक चम्चा घिउ, चम्चा नि मजाको छ है। त्यसमा राखिन्छ हामीले एक कप पिठो। घिउमा चाहिँ मजाले पिठो चाहिँ नि मजाले भुटिनुपर्छ घिउमा है, घिउमा भुट्ने पिठो क्या, अनि त बल्ल त टेस्टी र मिठो हुन्छ नि। यसलाई मजाले भुटिदिउँ घिउमा। मैले चाहिँ नि अब यसमा मैदा राख्दा पनि हुन्छ, अझ खानालाई टेस्टी त मैदा हुन्छ है। साथीहरूले कसरी बनाउनुहुन्छ आफ्नो आफ्नो हो। मैले चाहिँ आँटा राखिदिएको कि होलमिलवाला आँटा होइन। अब मैदा पनि त्यही हो, कहिले सुगर हुन्छ भनेको छ, कहिले के हुन्छ भनेको छ होइन, दुनियाँको हुन्छ नि त। आँटाको बनायो भने भयो, मैदाको बनायो भने भयो, आफ्नो आफ्नो हो। अनि यसलाई मजाले रातो हुने गरी मजाले भुट्नुपर्छ क्या, भुट्न चाहिँ नि पाक्नु पऱ्यो नि त। त्यसको लागि यता तयार हुँदैछ हाफ कप बदाम राखेँ मैले होइन, त्यसमा अर्को हाफ कप काजु। यसलाई एकछिन मजाले भुटिदिने, यसलाई पनि हल्का रोस्ट भयो नि, त्यति गाह्रो त होइन, हल्का रोस्ट त गर्नु परिहाल्यो। हाम्रो यतिको रोस्ट भयो, यतिको भएपछि भयो। अब यसलाई हामी यहाँ खन्याइदिन्छौँ होइन, त्यसलाई काटेर मसिनो बनाउने, काटिदिउँ होइन। अब अलि मसिनै बनाउनु भए पिन्दा पनि भयो, नत्र भने यसरी काट्दाखेरि चाहिँ अलिक पिस पिस आउँछ मुखमा, अलि टुक्रा टुक्रा आएको त एकदम मिठो पनि हुन्छ नि त, कुटु कुटु होइन। नत्र भने गुर्र पारेर खस्रो खस्रो क्या, मसिनो त ठिकै हो, त्यति टेस्टी हुँदैन, खस्रो खस्रो गुर्र पार्यो भने चाहिँ हुन्छ। उसमा चाहिँ ब्लेन्डर मसिनो बनाएर काट्यो भने चाहिँ हुन्छ। यो चाहिँ नि योभन्दा त्यति धेरै मसिनो बनाउनु जरुरी छैन खासै होइन। मसिनो बनाउनु मन लाग्छ भने त यसो पिनिदिँदा पनि हुन्छ, जस्तो मन लाग्छ आफ्नो टेस्ट हो क्या यो चाहिँ नि। मलाई चाहिँ अलि यत्तिको मनपर्ने भएर मैले यत्तिको बनाएँ। यो चाहिँ जसले खाँदा पनि हुन्छ, एकदम हेल्दी मिठाई बन्छ घरमा सजिलोसँग आफ्नै घरमा भएको चिजबाट है, त्यही बाहिर खोजिरहनु पर्दैन। हाम्रो अर्को यहाँ जान्छ होइन सक्खर। सक्खरमा चाहिँ एकदम राम्रो हेल्दी, अब मिठो पनि बन्छ होइन, सक्खरमा चाहिँ राम्रो पनि हुन्छ। एक कप राखेँ मैले त्यहाँ सक्खर, 2 कप हुन्छ हाम्रो आँटा र उ गरेर होइन, त्यसमा सक्खर पनि हामी 2 नै कप राखिदिन्छौँ यसमा। यसको लागि चाहिँ अलिकति हामी पकाउनलाई अलि हाफ कप पानी राखिदिने, धेरै पानी पनि नराख्ने खासै धेरै पानी पनि, यसलाई त पकाल्नु पऱ्यो होइन, त्यसले गर्दा यसलाई हाफ कप पानी राखेर यसलाई हामी अब मजाले पगालिदिन्छौँ। यसलाई एकछिन यहाँ एकछिन यसलाई पगालिदिनुपर्छ सबै। चाहिँ यसलाई उमालिदिनुपर्छ, किनकि यसमा हामीले पानी पनि राखेको छ नि अलिकति, हल्का पानी त अलिकति कम गर्नु पऱ्यो, नत्र फेरि त त्यति टाइट बनाउँदैन नि त। पानी एकछिन सुकाइदिने थोरै बेर, धेरै बेर पनि साह्रो हुन्छ फेरि एकैछिन। यो हाम्रो लगभग रेडी भयो, लर्र भयो होइन। धेरै सुकायो भने पनि साह्रो हुन्छ फेरि, यति भयो पुग्यो यसलाई। अब योभन्दा नसुकाउने, यति भयो भयो। अब यसलाई हामी चाहिन्छ रेडी भएको छ, कस्तो राम्रो भयो घिउमा भुटेको यो पिठो चाहिँ है। यतिको पाक्नु पऱ्यो, यतिको ब्राउन नभए त भएन, पाक्नु त मजाले पऱ्यो नि होइन। अब यसमा जान्छ एक कप यो कोकोनटको, यो रोस्ट गरेर राखेको मेरो कोकोनटको यो चिप्स हो है। यो पहिले अलरेडी रोस्ट थियो यो चाहिँ नि, मैले एक कपभन्दा अलिक थोरै राखेको छु, हाफ कपभन्दा अलि बढी छ। आफैले काटेर मसिनो मसिनो बनाएर रोस्ट गर्दा हुन्छ। यो मेरो अलरेडी रोस्ट थियो नि त, त्यसले गर्दा मैले यही राखिदिएँ यसमा। अर्को भनेको चाहिँ म राख्छु एक चम्चा तिल, धेरै होइन किनकि यो सबै तातो छ, त्यसले गर्दा यो यसैमा पाक्छ होइन। त्यति धेरै भुट्यो भने पनि तितो हुन्छ कि होइन, अनि किनकि पिठो पनि तातै छ यहाँ, अब यो सबै रोस्ट भइराखेको छ, अनि यो के भन्छ सक्खर पनि तातो छ हाम्रो, अनि यसमा यो पाकिहाल्छ। धेरै भुट्न थाल्यो भने सबै थोक तातो तातो हुँदाखेरि तितो हुन्छ पछि फेरि होइन। त्यसपछि यो हाम्रो काजु बदाम थियो जुन हामीले रोस्ट गरेर काटेको, यसलाई पनि यसैमा राखिदिने होइन, सबैलाई मिक्स गर्ने मजाले। यो चाहिँ बुढा बच्चा स्पेसली हाम्रो झन् त्यो 1.5-2 वर्षको बच्चाहरू हुन्छ नि, तिनीहरू खान सक्ने भएपछि तिनीहरूलाई दिनको एउटा खान दियो भने तिनीहरूलाई कस्तो राम्रो हुन्छ यो। बुढाबुढीलाई भइहाल्यो, जसलाई पनि होइन। त्यो मार्केटको स्विटभन्दा यो स्विट त कता कता धेरै नै हेल्दी हुन्छ नि होइन। त्यसपछि हामी राखिदिन्छौँ यो सक्खर सबै यसैमा राखिदिन्छौँ। सक्खर घटी बढी गर्न सकिन्छ, साह्रो बनाउँछु भने पनि साह्रो बनाउन पाइयो होइन, गिलो बनाउँछु भने पनि गिलो बनाउन पनि पाइयो। यो चाहिँ सबै यसैमा मोलिदिने यसरी होइन। अनि धेरै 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 हेल्दी पनि भयो, टेस्टी पनि भयो। अब यो धेरै नै अब कति हेल्दी कति भनौँ न मार्केटको हेऱ्यो भने त होइन। ओस हल्लियो फेरि। अब यसलाई एकछिन चाहिँ पकाइदिउँ। यो मेरो अझै गिलो भयो, अझ अलिकति पिठो थोरै भयो यसमा होइन।
तर ठिक छ, यो एकछिन यसले सोसिहाल्छ। यसरी घरमा बनायो भने सुत्केरीलाई स्पेसली यो चाहिँ सुत्केरीलाई चाहिँ एकदमै राम्रो हुन्छ कि जसले पनि खानुभयो यो होइन, सुत्केरीलाई पनि भयो, बच्चालाई पनि भयो होइन, सबै बुढाबुढी मार्केटको भन्दा त यो धेरै हेल्दी छ। यसलाई एकछिन यहाँ पकायौँ थोरै बेर। यसलाई चाहिँ हामीले अब बन्द गरिदियौँ होइन। अब यसलाई हामी अर्को भाँडामा खन्याउँछौँ यो। ल है त, हामी अर्कोमा यसलाई खन्याउँ। हामी राख्छौँ सानो पेपर होइन, यसमा पेपरमा खन्याउनु पऱ्यो नि त। यो चपिङ बोर्डमा चाहिँ मैले यो पेपर राखेँ। अब यो पेपरमाथि हामी यो खन्याइदिन्छौँ सबै, किनकि यसलाई हामीले बनाउनुपर्छ, काट्नुपर्छ होइन, यसलाई चाहिँ पिस बनाउनु पऱ्यो नि त। त्यसपछि यहाँ यसलाई चाहिँ मजाले राखेर पेपरमा चाहिँ आफ्नो साइजको बनाउनु पऱ्यो नि त होइन, मजाले यसमा फैलाउने। पछि हामी यसलाई चाहिँ नि सेलाएपछि चाहिँ फेरि यसको सेप त दिनु पऱ्यो आफूले होइन। अहिले चाहिँ यसमा राखेर बनाइदिने आफूले ठ्याक्क लगाएर आफूलाई कस्तो मनपर्छ, कत्रो मनपर्छ, पातलो बाक्लो। राम्रो बन्यो यसरी, कसरी कति राम्रो बन्यो होइन। यसलाई चाहिँ नि अब हामी कसरी बनाउँछौँ भन्दाखेरि चाहिँ नि यसरी है त। अब यसलाई चाहिँ नि टक्क लगाएर पछि काटिन्छ। ल हेरौँ है त, अब यो कस्तो हुन्छ भन्ने कुरा चाहिँ नि